आज श्री कृष्ण जन्माष्टमी नेपालभरि नै सार्वजनिक बिदा, भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदै प्रधानमन्त्री प्रचण्डले दिए श्री कृष्ण जन्माष्टमीको शुभकामना। भूतपूर्व गोर्खा सैनिक र विदेशमा रहेका नेपालीहरूको पक्षमा जीवन्त लडिरहेको प्रचण्डको तर्क। दक्षिण एसियाकै ठूलो रथ यात्राको तयारी पूरा, विराटनगरमा भोलि सार्वजनिक बिदा। मानव बेचबिखनका घटना अहिले पनि कम हुन सकेनन्, सचेतना अभियान सञ्चालन गरौं भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीको तर्क। केही महिनाभित्रै कांग्रेसकै प्रधानमन्त्री हुने गगन थापाको दाबी। एनआरएनले नेपाली नागरिकता पाउने बाटो खुल्यो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डायलाइसिस सुरु हुँदा जुम्लावासी खुसी। ललिता निवास प्रकरणमा गुरुङका वकिलको बहस, कृत्य मिनबहादुरले होइन राज्यले नै गरेको हो। महाकाली पारीको अस्पतालमा डाक्टर गोविन्द केसीको निशुल्क स्वास्थ्य सेवा। क्रिकेट नबुझेको भनी गिल्ला गर्ने क्रम बढेपछि हर्क साम्पाङको स्पष्टीकरण, त्यो मेरो ट्विटर नै होइन। प्रशासकीय र लेखा अधिकृतले गरे कार्यकक्षमै अनैतिक क्रियाकलाप, भिडियो भयो सामाजिक सञ्जालमा भाइरल। कक्षा 12 को पूरक परीक्षाको समय तालिका परिवर्तन गरियो। 6 र 7 गते सञ्चालन हुने भनिएको परीक्षा 9 र 10 गतेलाई सारियो। अख्तियारको कर्मचारी भन्दै पैसा असुलेको आरोपमा जनकपुरबाट 2 जना पक्राउ। झापामा 10 लाखको ब्राउन सुगर सहित 3 भारतीय परे पक्राउ। नदीजन्य पदार्थ चोरी गर्ने समूहको आक्रमणबाट नगर प्रहरी गम्भीर घाइते। जहाज कुर्दा कुर्दै नाबालकको मृत्यु प्रकरणमा प्राधिकरणका महानिर्देशकलाई कारण देखाउ आदेश। बेपत्ता भएको 10 दिनपछि डाक्टर कोइरालाको शव भेटियो। आजको मौसम, केही प्रदेशमा आज चट्याङ सहित हल्का वर्षाको सम्भावना। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज भदौ 20 गते बुधबार। यसैगरी आज श्री कृष्ण जन्म अष्टमी पनि रहेको छ। दर्शक महानुभाव, देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। आज परेको श्री कृष्ण जन्म अष्टमी भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदैको प्रसंगबाट। वैदिक सनातन धर्मावलम्बीले आज देशभर भगवान श्री कृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक श्री कृष्ण जन्माष्टमी पर्व मनाइरहेका छन्। ज्ञान योग, कर्म योग र भक्ति योगका प्रेरणा भगवान श्री कृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको आजको दिनलाई श्री कृष्ण जन्माष्टमी र रातलाई महोरात्रि भन्ने गरिन्छ। आज देशभरिका कृष्ण मन्दिरमा भगवान श्री कृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन रहेको छ। अन्याय, अत्याचार र राक्षसी प्रविधिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिएका श्री कृष्णले आजीवन सत्यको पक्षमा रही सत्य कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्री कृष्णका मुखार बिन्दुबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। बाल्यकालदेखि नै आफ्ना पवित्र लीला देखाउनु भएका श्री कृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गरेको पौराणिक ग्रन्थमा उल्लेख रहेको छ। यस अवसरमा आज पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा पनि ठूलो भीड लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रीकृष्ण जन्म अष्टमीको अवसरमा शुभकामना व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विशेष गरी हिन्दू धर्म मान्नेहरूले मनाइरहेको पर्व श्रीकृष्ण जन्म अष्टमीको अवसरमा शुभकामना दिएका छन्। कृष्ण अष्टमी 2080 को सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपालीहरूमा पारिवारिक पुनर्मिलन, सामाजिक सद्भाव र एकता सहित सुख, शान्ति, सुस्वास्थ्य, समृद्धि र निरन्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु, दाहालले आफ्नो शुभकामना सन्देशमा भनेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूतपूर्व गोर्खा सैनिकहरूको हित, समान अधिकार र विश्वभरि रहेका नेपालीहरूको हित रक्षाका निम्ति आफू जीवन पर्यन्त लडिरहेको बताएका छन्। भूतपूर्व गोर्खा सैनिकहरूको गोर्खा समस्या समाधानका लागि आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले ब्रिटिश सेनामा भर्ती भएकाहरू मध्ये गोर्खालीहरूको तलब, सेवा सुविधा, पेन्सन लगायतका विषयमा जे जस्तो विभेद विद्यमान रहेको छ त्यो गेसोको मात्र नभएर सिंगो नेपाल र नेपाल सरकारको सरोकार र दायित्व भएको भन्दै त्यसको पक्षमा आफूले पहल लिने बताएका छन्। भूतपूर्व गोर्खा सैनिकहरूको समस्या राष्ट्रिय स्तरबाट मात्र समाधान गर्ने मुद्दा नभएर दुई देशीय एवं बहुपक्षीय रूपमा उठाउनु पर्ने र सम्बोधन गर्नुपर्ने मुद्दा रहेको पनि प्रचण्डले जानकारी दिएका छन्। विराटनगरमा निकालिने दक्षिण एसियाकै ठूलो र पुरानो रथयात्रा श्री राधाकृष्ण रथयात्राको तयारी पूरा भएको छ। श्री कृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने 55औं संस्करणको रथयात्राको तयारी पूरा भएको छ। रथयात्रा सम्पन्न गर्न 18वटा उपसमितिहरू गठन गरिएको छ। रथयात्राको व्यवस्थापनका लागि भने 500 बढी स्वयंसेवक छनौट गरिएको छ। रथयात्रामा नेपालबाट मात्र नभई भारतको बिहार, पश्चिम बंगाल लगायतबाट समेत भक्तालुहरू आउने गरेका छन्। कोरोना महामारीका कारण विगतका वर्षमा रथयात्रा प्रभावित हुँदै आएको थियो। अघिल्लो वर्ष निकालिएको रथयात्रा समेत कोरोनाकै कारण प्रभावित बनेको थियो। 3 वर्ष अघि परम्परा धान्ने खटयात्रा मात्र निकालिएको थियो। यसपटक अवस्था सबै प्रकारले सहज भएकाले श्रद्धालुको सहभागिता बढ्ने मन्दिर समितिका सदस्य कृष्ण कार्कीले जानकारी दिएका छन्। रथयात्राको व्यवस्थापकीय कार्यहरू पूरा भइसकेको र रथको सिंगार कार्य भइरहेको मन्दिर समितिका अध्यक्ष एवं मूल समारोह समितिका संयोजक कैलाश रेग्मीले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मानव बेचबिखन तथा ओसार पसारका घटना अहिले पनि कम हुन नसकेको बताएका छन्। मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै उनले अन्तर्देशीय संगठित अपराधका रूपमा रहेको मानव बेचबिखन तथा ओसार पसारका घटना अहिले पनि कम हुन नसकेको बताएका छन्। अपराधजन्य कार्यमा संलग्न पक्षले समाजमा रहेको गरिबी, बेरोजगारी र पछौटेपनको फाइदा उठाइरहेको ओलीको तर्क रहेको छ। ओलीले भने अन्तर्देशीय संगठित अपराधका रूपमा रहेको मानव बेचबिखन तथा ओसार पसारका घटना अहिले पनि कम हुन सकेका छैनन्। हाम्रो देश पनि यस अमानवीय समस्याबाट प्रभावित भएको छ। अपराधजन्य यस कार्यमा संलग्न पक्षले समाजमा रहेको गरिबी, बेरोजगारी र पछौटेपनको फाइदा उठाइरहेका छन्। ओलीले यौन शोषण, बाध्यात्मक श्रम, दासता, जोखिमपूर्ण कार्यको नियन्त्रणका लागि राज्यको स्तरबाट नीतिगत कानून र संरचनागत आधार तयार गर्न सामाजिक स्तरबाट सचेतनागत अभियान सञ्चालन गर्न पनि आग्रह गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केही महिनापछि नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्ने बताएका छन्। नेपाली कांग्रेस बागलुङ क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले कांग्रेस अहिले सरकारमा रहेको र केही महिनामा कांग्रेसकै प्रधानमन्त्री हुने दावी गरेका छन्। उनले 2080मा सरकारमा भएर 2084 को चुनावको लागि चिन्ता गर्नु अनुपयुक्त र असान्दर्भिक भएको बताएका छन्। हामी 2084 को चिन्ता गर्छौं जो आएकै छैन। 2080मा 3 तहको सरकारमा कांग्रेस नै रहेको छ। 7 प्रदेश मध्ये 4 प्रदेशमा मुख्यमन्त्री कांग्रेसकै रहेका छन्। केन्द्रमा पनि कांग्रेस सरकार रहेको छ। केही महिनापछि हाम्रो प्रधानमन्त्री बन्दैछ। धेरै स्थानीय तहमा वडा तहसम्म नै कांग्रेस बढिरहेको छ। दायाँ ठोकिए मेयरसँग र बायाँ ठोकिए उपमेयरसँग नै ठोकिन्छ। हातमा समय 4.5 वर्ष रहेको छ। चुनाव किन जितेको भन्दा सरकारमा पुग्नलाई। उनले हाल सरकारमा नभएकाले 2084 को चिन्ता गर्ने र चाँडो आइदियोस् भन्नेमा जायज हुने पनि बताएका छन्। गैर आवासीय नेपाली एनआरएनलाई नेपाली नागरिकता दिने बाटो खुलेको छ। एनआरएनलाई पनि नेपाली नागरिकता दिने प्रावधान सहितको नागरिकता नियमावली मन्त्री परिषदले पारित गरेकोले एनआरएनले पनि नागरिकता पाउने बाटो खुल्ला भएको छ। नागरिकता सम्बन्धी संशोधित ऐन गत जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरे पनि नियमावली बनेको थिएन। तर 12 भदौमा बसेको मन्त्री परिषद बैठकले नियमावली पारित गरेको स्रोतले जानकारी दिएको छ। यद्यपि यसको औपचारिक जानकारी सरकारले सार्वजनिक गरेको छैन। त्यसैले यसका व्यवस्थाबारे विस्तृतमा जानकारी हुन सकेको छैन। नियमावली पास गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सक्रियता र जोडबल रहेको उनी निकट स्रोतको जानकारी रहेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतको जुम्ला भ्रमणपछि त्यहाँका बासिन्दा खुसी भएका छन्। मन्त्री बस्नेतले कर्णाली प्रदेशको जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको भ्रमण गरेर त्यहाँको स्वास्थ्य सेवा सुधारका क्षेत्रमा पहल गरेका थिए। मन्त्री बस्नेतले भदौ 14 गते प्रतिष्ठानमा डायलाइसिस सेवाको शुभारम्भ गरेका थिए। डायलाइसिस सेवा सुरु भएपछि डायलाइसिस गर्न सुर्खेत वा नेपालगञ्ज पुग्ने गरेका मृगौला फेल भएका बिरामीलाई सहज भएको छ। मन्त्री बस्नेतले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको विकास र उपचार सेवा विस्तारका लागि आफूले पहिलो प्राथमिकता दिएर काम गर्ने प्रतिबद्धता समेत गरेका छन्। ललिता निवास जग्गा प्रकरणमा मंगलबार प्रतिवादी तर्फका वकिलले थुनछेक बहस गरेका छन्। प्रतिवादीहरू मिनबहादुर गुरुङ र कलाधर देउजा तर्फका वकिलले बहस गर्दै राज्यले कानून विपरीत मुद्दा चलाइएको भन्दै मुद्दा नै खारेज हुने भएकाले प्रतिवादीहरूलाई साधारण तारिकमा छोड्न माग गरेका छन्। सरकारले कृत्य अभियोग सहित मुद्दा दायर गरे पनि प्रतिवादीहरूबाट नभएर राज्यबाटै कृत्य देखिएको दावी समेत उनीहरूले गरेका छन्। अधिवक्ता मणि आचार्यले ललिता निवास जग्गा प्रकरणमा 2018 सालमा सुवर्ण शमशेर सहितको जग्गा जफत गर्ने निर्णय राजपत्रमा प्रकाशित रहेको भन्दै राज्यका तर्फबाट अनुकूलमा भएका निर्णयहरू मात्र मुद्दामा संलग्न गरिएको बताएका छन्। 2018 फागुन 19 गतेको राजपत्रमा जग्गा जफत हुने सूचना आएको भन्दै त्यसबेला निर्वासमा रहेकाहरूलाई मुआब्जा दिएको भन्ने दावी झुटो भएको पनि उनको भनाई रहेको छ। डाक्टर गोविन्द केसीले कञ्चनपुर जिल्लाको महाकाली नदी पारीको दोधारा चाँदनी नगरपालिकामा 3 दिनसम्म निशुल्क स्वास्थ्य सेवा दिएका छन्। डाक्टर केसीले आइतबारदेखि मंगलबारसम्म दोधारा चाँदनी अस्पतालले आयोजना गरेको 3 दिने स्वास्थ्य शिविरमा निशुल्क स्वास्थ्य सेवा दिएका हुन्। दोधारा चाँदनी नगरपालिका 6 का वडा अध्यक्ष एवं नगर अस्पतालका अध्यक्ष ओम बस्नेतका अनुसार अर्थोपेडिक सर्जन, हाड जोर्नी तथा नशारोग विशेषज्ञ समेत रहेका केसीले निशुल्क उपचार र परामर्श सेवा दिएका हुन्। केसीले दिएको निशुल्क स्वास्थ्य सेवाबाट शिविरमा सयौं स्थानीय लाभान्वित भएको पनि अध्यक्ष केसीले जानकारी दिएका छन्। डाक्टर केसीले बिरामीलाई निशुल्क चेक जाँच तथा परामर्श दिने र गरिब विपन्नलाई आफैले ल्याएको औषधि समेत निशुल्क प्रदान गरिरहेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नामको ट्विटर ह्यान्डलमा क्रिकेट सम्बन्धी गरिएको एउटा पोस्ट निकै टोल बनिरहेको छ। खास गरी मानिसहरूले मेयर साम्पाङले क्रिकेट खेल नबुझेको भनी खिसी टिउरी गरिरहेका छन्। गत सोमबार श्रीलंकामा भएको खेलमा नेपाल भारतसँग 10 विकेटले पराजित भयो। नेपालले 48.2 ओभर खेलेर भारतलाई 231 रनको लक्ष्य दिएको थियो, तर बीचमै वर्षा भएपछि डीएलएस पद्धतिबाट खेल 23 ओभरमा छुट्याएर भारतलाई 145 रनको नयाँ लक्ष्य दिएको थियो। भारतले नयाँ लक्ष्य 20.1 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। यसरी नेपाल हारेपछि राष्ट्रिय झण्डा ओढेको हर्क साम्पाङको तस्बिर राखिएको ट्विटर ह्यान्डलबाट ट्विट गरियो। भारतले फेरि पनि झेली खेल्यो। नेपाली टिमले 230 रन बनायो, भारतले 145 बनाएर कसरी जित्यो भन्दै प्रश्न गरिएको छ। धेरैले उक्त ट्विटर मेयर हर्क साम्पाङकै ठानेर उनले क्रिकेट खेल नबुझेको भनी कटाक्ष गरिरहेका छन्। तर साम्पाङले आफ्नो नाममा खोलिएको उक्त ट्विटर ह्यान्डल आफ्नो नभएको अर्थात् फेक भएको स्पष्टीकरण दिएका छन्। इलामको माइजोकमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काजीमान राई र लेखा अधिकृत महिला कर्मचारी बीचको अनैतिक क्रियाकलापको भिडियो सार्वजनिक भएको छ। उनीहरू बीचको अनैतिक क्रियाकलाप रुटिन अफ इलाम बन्द फेसबुक पेजमा फरक फरक समयमा फरक फरक भिडियो 3 पटक पोस्ट भएको छ। उक्त पोस्टमा इलामको माइजोकमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राई र महिला लेखा अधिकृतले कार्यालयमा हरकत गरेको देखिएको छ। प्रशासकीय अधिकृत राईले महिला कर्मचारीको संवेदनशील अङ्गमा छुने, चुम्बन गर्ने लगायतका काम गरेको भिडियोमा देखिएको छ। भिडियोमा रहेको मिति अनुसार उक्त भिडियो गत असार 23 गते खिचिएको बताइएको छ। महिला कर्मचारी कार्यकक्षमा प्रवेश गर्नु अगाडि नै कुरेर बसेका प्रशासकीय अधिकृतले आउने बित्तिकै अंगालो हाल्छन् र चुम्बन गरेको देखिएको छ। यस्तै महिलाले पनि राईको गाला सुमसुमाउने गरेको देखिएको छ। त्यसपछि महिला कर्मचारीले खाममा रहेको पैसा गन्न दिन्छन्। अधिकृत राईले पैसा गनेर पुनः महिला कर्मचारीलाई दिएको देखिएको छ। गाउँपालिकाका अध्यक्ष कुश बहादुर थेबेले आफूले पनि सामाजिक सञ्जालबाट उक्त कुरा थाहा पाएको बताएका छन्। कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको मिति सरेको छ। यही असोज 6 र 7 गतेलाई तय भएको परीक्षा असोज 9 र 10 गतेलाई तय भएको जानकारी प्राप्त भएको छ। ग्रेड वृद्धि परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। असोज 9 गते मंगलबार अनिवार्य अंग्रेजी र एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूले जुनै विषयको पनि परीक्षा दिन पाउने बताइएको छ। दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अंग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा ग्रेड वृद्धि परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अंग्रेजी र दोस्रो दिन अनिवार्य नेपाली विषयको परीक्षा दिनुपर्ने बताइएको छ। दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरू मध्येको ठूलो कोड नम्बर भएको विषयको परीक्षा दिन पाइने राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। यो परीक्षा असोज 10 गते बुधबार सञ्चालन हुने पनि बताइएको छ। आफूहरू अख्तियारको कर्मचारी भन्दै जनकपुरका पसलहरूबाट रकम असुल तथा ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। गत भदौ 11 गतेदेखि 15 गतेसम्म जनकपुरका विभिन्न 7वटा पसलहरूमा गएर धम्की दिएर पैसा असुलेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। पक्राउ पर्नेमा हंसपुर नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 37 का अनिल सिंह र 32 वर्षीय राहुल सिंह रहेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले जानकारी दिएका छन्। हामी अख्तियारका कर्मचारी हौं, पसलका कागजातहरू देखाउनुहोस्, पसलको खानतलासी गर्छौं, तपाईको पसल सिल गर्छौं भन्दै धम्की दिएर नगद रुपैयाँ असुल गर्दै हिँडेपछि जनकपुरको भरमपुरा चोकबाट उनीहरूलाई पक्राउ गरिएको छ। उनीहरूले प्रयोग गरेको भारतीय नम्बरको मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको छ। दुवैजना विरुद्ध ठगी कसुर शीर्षक मुद्दामा 5 दिन म्याद लिई थप अनुसन्धान भइरहेको डीएसपी गौतमले जानकारी दिएका छन्। करिब 1 लाखको मूल्य बराबरको लागु औषध ब्राउन सुगर सहित 3 भारतीय नागरिक पक्राउ परेका छन्। उनीहरूलाई 197 ग्राम 800 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको र बरामद गरिएको ब्राउन सुगर अहिलेसम्मकै सबैभन्दा धेरै परिमाणको रहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। पक्राउ पर्नेहरूमा भारत पश्चिम बंगाल दार्जीलिङ जिल्ला नक्सलबारी निवासी 28 वर्षीय कल्याणी बर्मन र सोही ठाउँका 28 वर्षीय राधा सिंह र 24 वर्षीय कल्याण बर्मन रहेका छन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ जिल्ला प्रहरी कार्यालय झापाको टोली र लागु औषध नियन्त्रण ब्युरो काँकड भिट्टाको संयुक्त प्रहरी टोलीले उनीहरूलाई मंगलबार दिउँसो 1:30 बजेको समयमा भद्रपुर नगरपालिका 8 स्थित चन्द्रगढी विमानस्थल अगाडिबाट ब्राउन सुगर सहित पक्राउ गरिएको छ। भद्रपुरबाट पक्राउ परेका महिला दुवै कल्याणी र राधालाई प्रहरीले सोधपुछ गर्दा सो ब्राउन सुगर कल्याणले काँकड भिट्टाबाट पठाएको बताएका थिए। त्यसपछि प्रहरीले कल्याण बसेको ठाउँ पत्ता लगाएर उनलाई पनि पक्राउ गरेको डीएसपी रिजालले जानकारी दिएका छन्। नवलपरासी बर्दघाट सुस्तापूर्वको हुप्सेकोट गाउँपालिकामा नदीजन्य पदार्थ चोरी गर्न गएको समूहको आक्रमणबाट नगर प्रहरी गम्भीर घाइते भएका छन्। अवैध ढुङ्गा गिटी चोरी नियन्त्रणको लागि गैराती गिरुबारी खोलामा ड्युटीमा खटिएका नगर प्रहरी जवान एम माया मल्ललाई तस्करले ढुङ्गाले हानेर गम्भीर घाइते बनाएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्तापूर्वका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले जानकारी दिएका छन्। हुप्सेकोट 4 स्थित गिरुबारी खोलामा खटिएका 4 नगर प्रहरीलाई देख्न साथै तस्करले आक्रमण गरेका थिए। आक्रमणमा परी अर्का नगर प्रहरी सुजन महतो पनि घाइते भएका छन्। उनले टाउकोमा हेलमेट लगाएकाले गम्भीर चोट भने लाग्न पाएन। घाइते मल्ललाई उपचारको लागि भरतपुर स्थित मेडिकल कलेजमा लगिएकोमा उपचार हुन नसकेपछि जहाज मार्फत न्युरो अस्पताल काठमाडौँ लगिएको छ। नगर प्रहरीलाई आक्रमण गर्ने 3 जनालाई पक्राउ गरिएको प्रहरी उपरीक्षक तिवारीले जानकारी दिएका छन्। पाटन उच्च अदालतले हुम्लामा 6 महिने बालकको मृत्यु भएको घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी समेतलाई कारण देखाउ आदेश जारी गरेको छ। प्राधिकरणको निर्णयका कारण हवाई उडान रोकिँदा उपचार हुन नपाई बालकको मृत्यु भएको भन्दै परेको रिटमा मंगलबार उक्त आदेश जारी भएको छ। प्राधिकरणले साउन 12 मा देशका पहाडी तथा हिमाली विमानस्थलमा दिउँसो 12:30 बजेपछि हवाई उडानमा रोक लगाउने लगायतका 5 बुँदे निर्णय गरेको थियो। अधिवक्ता गणेश ओलीले दायर गरेको रिटमा हचुवाका आधारमा गरिएको उक्त निर्णयका कारण हुम्ला सिमकोट गाउँपालिका 6 का 6 महिने बालक इमरान सुनारको मृत्यु भएको उल्लेख गरेका थिए। उनले आइतबार उच्च अदालतमा रिट दायर गरेका हुन्। अधिवक्ता ओलीले मृतक नाबालकको परिवारलाई क्षतिपूर्तिको लागि आदेश दिन समेत माग गरेका थिए। झापा दमकका डाक्टर उज्जवल कोइरालाको शव 10 दिनपछि भेटिएको छ। उदयपुर बेलका चतरा पुल छेउमा आफ्नो गाडी राखेर उनी बेपत्ता भएका थिए। त्यसबेला प्रहरीले उनले लगाएको जुत्ता र उनको मोबाइल सप्तकोशी नदी किनारमा भेटाएको थियो। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी प्रमुख प्रहरी निरीक्षक ज्ञानेन्द्र फुयालले उनको शव सुनसरीको बराह क्षेत्र 2 नम्बर ओडा स्थित कोशी बगरको 12 आरी भन्ने ठाउँमा भेटिएको छ। झापाको दमक 1 निवासी कोइराला मदन भण्डारी ट्रमा सेन्टर उर्लाबारीमा जनरल सर्जनको रूपमा कार्यरत रहेका थिए। डाक्टर कोइराला 10 गते सोमबार राति 2 बजे कोशीको पुलमा आएको सीसीटीभी फुटेजमा देखिएका थिए। डाक्टर कोइरालाले आफू सवार 102002 च 4166 नम्बरको कार भने सप्तकोशीको पुल छेउमै भेटिएको थियो।
मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार कोशी, बागमती प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी प्रदेश लगायत पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख रहेको छ। त्यस्तै भोलि बुधबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। भोलि मध्य प्रदेश र कोशी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।